समयमै खरिद नहुँदा देशैभर मलको अभाव भएको छ। भारत र नेपाल सरकारबीच मल खरिद सम्झौता हुन नसक्दा यस वर्ष मल आयात कम भएको छ। ठेक्का प्रक्रियामा समेत ढिलाइ हुँदा आयात प्रभावित भएको हो। प्रदेश सदरमुकाममै पनि मलको अभाव छ। कृषि सामग्री लिमिटेडमा मलको समस्या लिएर दैनिक सयौं किसान पुग्ने गरेका छन्। खडेरीले आहत बनेका किसान मल नपाउँदा चिन्तित भएका छन्।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु, एक एक घन्टा 10 बजेको पछाडि, अनि कृषिमा भन्छ एक हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन आज।
डिएपी चाहिँ छैन यहाँ।
अहिले तपाईँहरूलाई डिएपीको समस्या हो नि?
डिएपीको समस्या हो। युरिया त केही दिनपछि भए पनि पुग्थ्यो।
डिएपी मल राख्ने गोदाम अहिले खाली छ। कृषि सामग्री कम्पनीमा युरिया मल पनि थोरै मात्रै रहेको छ। मल उपलब्ध गराउन तिनै तहका सरकार उदासीन देखिएका छन्। सरकार गैर जिम्मेवार बन्दा असार मसान्तसम्म पनि मलको माग पूर्ति हुन सक्ने अवस्था छैन।
हामीलाई आपूर्ति गर्ने कार्यालय भैरुवा कार्यालयमा स्टकमा नरहेको र हाल हाम्रो अन्य कार्यालयहरूमा पनि स्टकमा नरहेको हुनाले डिएपी आउन नसकेको र डिएपी 186 बोरा मात्र अब एक हप्ता 10 दिनभित्र आउने कुनै चाहिँ हामीले चाहिँ देखेका छैनौँ। जहाँसम्म लाग्छ अब खरिद प्रक्रियामै छ, खरिद भएमा हामीलाई चाहिँ प्राप्त हुने नै छ।
प्रदेशमा डिएपी मल निल छ। दिनको 6-7 चोटि हामी टेलिफोन पनि गर्छौँ, तर डिएपीको के भयो भन्दाखेरि हाम्रो यसपालि खरिद पनि कम भएर रहेछ र त्यही कारणले गर्दाखेरि हाम्रो डिएपी मल समस्या पर्न गएको हो।
नेपालभित्र मलको कारखाना मात्र नभएको होइन, भण्डारण स्थलको समेत व्यवस्था छैन। मल मौजात राख्न नसक्दा भारतबाट आयात गर्न समेत कठिनाई भइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरिएको 6 अर्बमा 3 अर्ब थप गरेर मल आयातका लागि पठाएको थियो। तर मल आयातका लागि 12 अर्ब रुपैयाँ आवश्यक पर्ने भएपछि रकमको समेत अभाव देखिएको छ।
गोदामहरू छैनन्। त्यसले गर्दा पहिल्यै ल्याएर स्टक गर्नलाई एक्स्ट्रा बजेट व्यवस्थापन गर्ने र स्टक गर्ने हाम्रो स्थिति छैन। हामीले G2G को पछाडि हामी एकदमै 6-7 महिनादेखि लगातार G2G गर्नुपर्छ, भारतसँग यही क्राइसिस नआओस् भन्नलाई हामीले त्यो कोसिस गऱ्यौँ। तर चाहिँ नि अब भारतमा आफ्नै समस्याहरू छन् फेरि मलका, त्यसले गर्दा उहाँहरूले पनि समयमा हामीलाई दिन सक्नु भएन। हामी लगातार त्यसमा लाग्यौँ र टेन्डर चाहिँ अलि ढिलो भयो।
कृषकलाई 8 लाख मेट्रिक टन मल आवश्यक रहेकोमा हालसम्म करिब 3 लाख मेट्रिक टन मल नेपाल भित्रने क्रममा छ। मलको अभावमा सरकारको आगामी आर्थिक वर्षमा 70 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य पूरा नहुने निश्चित हुँदा 4 वर्षभित्र कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गरेर निर्यात गर्ने लक्ष्य समेत चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षमा 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो। आगामी वर्ष 7% धान उत्पादन घट्ने कृषि।